हत्या कुन मिडियाले गर्यो त्यो नि भनिदिनुहोस् न तपाईँ।
तपाईँले गर्नुभयो,
कसरी हुन्छ म्याम? मैले तपाईँको के चाहिँ चरित्र हत्या गरेँ भन्नुहोस् त।
तपाईँले गर्नुभयो, कसले गर्ने हो?
के चाहिँ देख्नुभयो तपाईँले चरित्र हत्या गरेको भन्नुहोस् न।
हावादारी प्रश्न नगर्नुहोस् है, भिडियोको पछाडि के भन्नुभएको छ तपाईँले?
फेरि अर्को यो विश्वयुद्ध निम्ति नि
तपाईँले गर्नुभयो, कसले गर्ने हो?
होइन, एकछिन, तपाईँले
तपाईँ हावादारी उ गर्नु।
किम जोङ उन र डोनाल्ड ट्रम्पले जस्तो हात मिलाएर आज मिल्दै हुनुहुन्छ उहाँहरू।
भन्नुभयो चरित्र हत्या भयो भने तपाईँको के चरित्र हत्या भयो भनिदिनुहोस् न।
हामी मिलिसकेको कुरामा तपाईँले नहाल्नुहोस् भनेर किन हाल्नुभएको तपाईँले भिडियो?
तपाईँहरू अन्तर्वार्ता दिने अनि नाल भनेर हुन्छ म्याम?
किन हाल्नुभयो तपाईँले? किन हाल्नुभयो? तपाईँसँग ऊ छ, दर्ता छ, दर्ता छ कि छैन?
तपाईँले अन्तर्वार्ता दिने अनि नाल भनेर हुन्छ?
दर्ता छ कि छैन?
तपाईँ को हो दर्ता सोध्नेलाई?
कुन नियममा छ?
तपाईँ
यो 100
दुईजनालाई कुन नियममा
को हो दर्ता सोध्नेलाई?
हेलो हेलो म्याम,
छ?
तपाईँ को हो हाम्रो दर्ता सोध्नेलाई?
अर्को त्यत्रो मिडियाको साथीहरू हुनुहुन्छ नि, उहाँले पनि हाल्नु पर्यो नि, उहाँले मलाई इन्टरभ्यू दिन आउनु पर्ने नि।
बाबुरामजी तपाईँ आउनुहोस्।
तपाईँ दर्ता सोध्नलाई तपाईँ को
ए तपाईँले
कन्ट्रोल,
हो?
कसैले बोलाएर त युट्युबमा लियो होला त, त्यतिकै लिन्छ दिदी?
कुल, बी कुल।
अब यो भाइरल हुनुपर्छ सर ल भन्नु त मिडियाको के गल्ती छ?
तपाईँ दर्ता
म यो भन्छु कि मिडियाले, मैले पनि आज ल मेरो विषयमा के के जान्नुहुन्छ भनेर मिडियालाई मैले बोलाएको ल अहिले।
म तिम्रो बारेमा बोल्नु, तिमी मभन्दा सानो हो होइन, म तिमीमा
हो, त्यो हुन्छ है त।
अब तपाईँले मलाई पहिले पनि माफी मागिसक्यो, अब मेरो विषयमा केही नबोल्नु, मैले भन्दैछ।
बोल्न सिक्दैन सक्दैन। तिमीले मलाई माफी मागिसक्यो, म तिम्रो बारेमा केही पनि बोल्दैन भएन।
अब चाहिँ केही पनि नबोल्नु, मिडियाहरू यत्रो जना छ हेरेर।
तिम्रो म भिडियो डिलिट
र पुण्य गौतमको एउटा दायित्व के भने उहाँहरू मिलेर उहाँहरू सँगै बसेर अहिले कैलाश चिया त पाइँदैन तर मिठो चिया खाएर चट्टसँग मिल्ने। फेरि तपाईँहरूमध्ये धेरै साथीभाइहरू हाम्रै वरिपरि समोसा खाएर हामी सँगै हुर्किएका हौँ। तपाईँहरू पनि अब हितेरी मितेरी हुनुहुन्छ। शर्मिलाजी यता आउनुहोस्, जेनिसाजी अलिकति यसो गरौँ, सोसियल डिस्टेन्स मेन्टेन गर्दा गर्दै। ल अब एउटा कुरा म उहाँलाई सोध्छु, उहाँले भन्नुहोला तपाईँहरू एकदम मिल्नुभयो होइन त आजदेखि?
मिलिसकेको थियो पहिला नि होइन र?
एकदम धन्यवाद। पहिला भन्नाले जस्तो 2-3 दिन अगाडि त अलिकति तनाव जस्तो, कन्फ्लिक्ट जस्तो।
यस्तो हो, तनाव भयो भने यस्तो हामी दुईजना मिलिसकेको कुरामा हामीले दुई हाम्रो कुनै उसमा चाहिँ लिक नगरिदिनुहोस्। हामी दुईजना मिलिसकेको थियो त पहिला नि। अनि एउटा उसमा चाहिँ एउटा हालिदिने मान्छे चलित हत्या काम गर्ने काम चाहिँ कुन कानुनमा छ तिनीहरूलाई? हाम्रो मिलाइ खाँदै म यही प्रश्न गर्छु होइन, मसँग पहिला इन्टरभ्यू लिन आउनुहोस्, म को हो उहाँ को हो भनेर के, नत्र उसको उहाँको बारेमा अर्को हाल्दैछ, मेरो बारेमा अर्को हाल्दैछ, पहिला वास्तवमा को भनेर बुझ्नु पऱ्यो नि त होइन र? यो हो र यो हो र, त्यो चलित हत्या होइन एउटा।
एउटा शर्मिला हो, एउटा जुना हो, जिना
पहिला
ल
जिना।
तपाईँको चरित्र हत्या कुन मिडियाले गर्यो त्यो नि
दुईजनाले ऐतिहासिक रूपमा
तपाईँले गर्नुभयो,
भनिदिनुहोस् न तपाईँ। कसरी हुन्छ म्याम? मैले तपाईँको के चाहिँ चरित्र हत्या गरेँ भन्नुहोस् त।
तपाईँले गर्नुभयो, कसले गर्ने हो?
के चाहिँ देख्नुभयो तपाईँले चरित्र हत्या गरेको भन्नुहोस् न।
हावादारी प्रश्न नगर्नुहोस् है, भिडियोको पछाडि के भन्नुभएको छ तपाईँले?
फेरि अर्को यो विश्वयुद्ध निम्ति नि
तपाईँले गर्नुभयो, कसले गर्ने हो?
होइन, एकछिन, तपाईँले
तपाईँ हावादारी उ गर्नु।
किम जोङ उन र डोनाल्ड ट्रम्पले जस्तो हात मिलाएर आज मिल्दै हुनुहुन्छ
भन्नुभयो चरित्र हत्या भयो भने तपाईँको के चरित्र हत्या भयो भनिदिनुहोस् न।
हामी मिलिसकेको कुरामा तपाईँले नहाल्नुहोस् भनेर किन हाल्नुभएको तपाईँले भिडियो?
तपाईँहरू अन्तर्वार्ता दिने अनि नाल भनेर हुन्छ म्याम?
किन हाल्नुभयो तपाईँले? किन हाल्नुभयो? तपाईँसँग ऊ छ, दर्ता छ, दर्ता छ कि छैन?
तपाईँले अन्तर्वार्ता दिने अनि नाल भनेर हुन्छ?
दर्ता छ कि छैन?
तपाईँ को हो दर्ता सोध्नेलाई?
कुन नियममा छ?
तपाईँ
यो 100
दुईजनालाई कुन नियममा
को हो दर्ता सोध्नेलाई?
हेलो हेलो म्याम,
छ? अर्को त्यत्रो मिडियाको साथीहरू हुनुहुन्छ नि, उहाँले पनि हाल्नु पर्यो नि, उहाँले मलाई
तपाईँ को हो हाम्रो दर्ता सोध्नेलाई?
बाबुरामजी तपाईँ आउनुहोस्।
इन्टरभ्यू दिन आउनु पर्ने नि।
तपाईँ दर्ता सोध्नलाई तपाईँ को
ए तपाईँले
कन्ट्रोल,
हो?
कसैले बोलाएर त युट्युबमा लियो होला त, त्यतिकै लिन्छ दिदी?
कुल, बी कुल।
अब यो कुरा
तपाईँ दर्ता सोध्नलाई तपाईँ को भन्नुहोस् न
तपाईँहरू मिल्न आएको हो के,
अब हामी मिलिसक्यो,
पहिला।
झगडा नगर्नु।
उहाँले बोलाएर त युट्युबवाला गएर त युट्युब लियो त, अब कुरै सक्यो, अब कुरा सक्यो।
ल तपाईँहरू हात मिलाउनु त।
अब
डोनाल्ड ट्रम्प र किम जोङ उनले जस्तै हात मिलाएर आजदेखि शान्ति सम्झौता गर्नु त। ल मिलाउन यहाँ सबैको अगाडि प्लिज मिलाउनु,
हात मिलाइदिनु।
किनभने हामी
महानता हो मिल्नु भनेको। ल प्लिज जेनिसाजी, पुण्य गौतम दाईको मान
अरे नबुझिकन मिडियामा सत्य सत्य हालेछ अनि फेरि भिडियोहरू डिलिट गरिरहेछ।
अब त्यो
राखिदिनुहोस्।
अरू
सम्पत्ति लामाले हालेको भिडियो डिलिट हुन्छ हुँदैन?
होइन,
अब
हुन्छ
कसले एडिट गर्यो?
त्यो कसले चाहिँ डिलिट गर्यो भिडियो भन्नुहोस् न।
ल हुन्छ भने ठिक छ, के के हुन्छ।
सम्पत्ति लामा दाइले पनि उ गरेको, के अरे जबरजस्ती युट्युब लिएको।
होइन,
ल हेर्नुहोस् त उहाँहरू मिलेको कति मन्द मन्द स्वरमा
सौदा म कसै कुरा गर्न चाहँदैन। म
ल यसो गर, अब यस्तो गरौँ न।
इजमा
कुनै पनि मिडिया साथीहरूलाई,
यस्तो गरौँ, त्यस्तो आउनु न,
सँगै नाच्नु।
उहाँ मिडिया साथीहरूलाई म चिनेको छैन होइन, मान्छे म कसैको कुरा गर्न चाहन्न।
कुरा क्लियर हुनु पऱ्यो नि यार। मिडियाले दोष लगाइरहेको छ, कस्तो कुरा हुन्छ यसै हावाभरमा मिल्यो भनेर हुन्छ
म सबैलाई रेस्पेक्ट गर्ने केटी हो। हामी पढे लेखेको मान्छे रेस्पेक्ट गरिन्छ, न रेस्पेक्ट नगर्नेले रेस्पेक्ट गर्दैन, जस्तोलाई त्यस्तै दिने हो। एउटा दर्ता गरेको मान्छेले त्यो अनुसार एउटा उहाँले मेरो दर्ता छ, म राम्रोसँग बुझेर हाल्नुपर्छ नि, उहाँले बुझ्नुहुन्छ भने त्यसरी हाल्नुहुन्छ। नबुझिकन जता पनि पिछा परे लेडिजलाई झगडा गराएको छ, त्यस्तो मान्छे त्यो पढे लेखेको होइन, म त्यसरी भन्छु।
ल आज हात मिलाउ त।
जेनिसिस यो सबै उहाँहरू चाहिँ अब हाम्रो 2-3 वर्षको साथीहरू हो होइन, सबैको दर्ता छ होइन।
उहाँ दर्ता भएर उहाँले त हामीसँग दिन आउनुहुन्छ
होइन यहाँ
मिडियालाई सम्मान गर्नु, कमसेकम
नि इन्टरभ्यू त।
कसको दर्ता छैन यहाँ आउनु त?
मिडियाकर्मीलाई
म्याम।
एकदम रेस्पेक्ट
म्याम म्याम, तपाईँको हो भने कि मिडियाको दर्ताको अब
होइन छ के छ
सम्मान
तपाईँको अधिकार के भन्नुहोस् न पहिला।
म एकदम रेस्पेक्ट गर्छु नि, उहाँहरू पढे लेखेको हुनुहुन्छ नि, रेस्पेक्ट गर्छु नि त उहाँहरूलाई, म किन गर्दैन? म सानोलाई एकदम आदर गर्छु, ठुलो एकदम सम्मान गर्छु म
अलि डिस्टेन्स मेन्टेन गरौँ है।
होइन। अब यसको
होइन। उहाँहरू पनि मेरो भाइ जस्तो, मेरो दाइ जस्तो मान्छे त हो नि। उहाँले त पहिला आएर मसँग बुझ्नुहुन्छ नि के हो र वास्तवमा दुईजना उहाँले राख्नुहुन्छ। त्यसरी उहाँ अरूले पनि, अरू मिडियाका साथीहरू, मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि पहिला वास्तव के हो दुईजनाको उहाँले पहिला हाम्रो दुईजनासँग इन्टरभ्यू लिनुहोस् के, अनि त्यहाँपछि पहिला कुरा हुन्छ नि। अलि जता पनि उहाँले हजुरले एउटा जस्तै एउटा उमा मानौँ, उहाँले एउटा हाल्नुपर्छ, अर्को भाइले अर्को भन्नु छ, एउटै हाल्नुहोस् के हाल्नु
थम्बनेल त आफ्नो फरक हुन्छ नि म्याम, च्यानल अनुसार थम्बनेल फरक हुन्छ, एउटै हुन्छ त थम्बनेल पनि।
तपाईँहरू नमिलिकन आकाशबाट पानी पनि परेन कि, मिलेपछि एउटा
यस्तो के
कस्तो कुरा नबुझे यार।
भयो। तपाईँसँग म इन्टरभ्यू दिन आएको होइन,
त्यसो
त्यसलाई क्लियर गरिहाल्यो। यो यसले
के हो।
म तिम्रो बारेमा बोल्नु, तिमी मभन्दा सानो हो होइन, म तिमीमा
त्यो हुन्छ है त।
अब तपाईँले मलाई पहिले पनि माफी मागिसक्यो, अब मेरो विषयमा केही नबोल्नु, मैले भन्दैछ।
बोल्न सिक्दैन सक्दैन। तिमीले मलाई माफी मागिसक्यो, म तिम्रो बारेमा केही पनि बोल्दैन भएन।
अब चाहिँ केही पनि नबोल्नु, मिडियाहरू यत्रो जना छ हेरेर।
तिम्रो म भिडियो डिलिट गरिसक्यो, तिमीले मेरो गर अब
र दुइटैको
अब खै गरेको डिलिट?
त्यही हो, म अरू केही बोल्दैन,
बीचमा ओठमा भोटे चाल्चा ठोक्ने
डिलिट गर्नु आउला,
डिलिट गर्नु आउँछु।
सहमति भयो।
ल ल भयो है त, होइन दुवैको सहमति हो ल है त।
डिलिट गर्नु आउला।
मैले एउटा हजुरलाई के आग्रह गर्छु नि मिडियाको भाइहरू, जसले गलत काम गलत गरेर हाल्छ नि म त्यसको नम्बर लिएर म त्यसलाई म फेरि होइन मेपर्कल गर्नेछु है।
ए भगवान्,
फेरि म हजुरहरूलाई राम्रो रेस्पेक्ट गरेर बोलेको छु।
बोल्नु न, बोल्नु न तपाईँहरू के बोलेको, किन नबोलेको?
अलिकति कसले गल्ती गर्यो?
रेस्पेक्ट हजुरलाई म एकदम रेस्पेक्ट गर्छु,
तपाईँले कानुन बमोजिम उजुरी गर्न सक्नुहुन्छ कि?
रेस्पेक्ट गर्छु हजुरलाई, म किनभने म रेस्पेक्ट गर्छु भाइहरूलाई होइन, किनभने हजुरले एउटा पढे उसमा आएर मिडिया उसमा आएर बोल्नुभएको
यहाँ सुन्नुहोस् न, हेलो म्याम, यहाँ आएर यहाँ सुन्नुहोस् न, हेलो एकैछिन यहाँ सुन्नुहोस् त, हेलो हेलो एकैछिन एकैछिन यहाँ आउनु त।
क्यामेराले पिछा नगर्नु भाइ।
तपाईँले इन्टरभ्यूमा
भइसक्यो, अब भयो नगर्नु।
ल एउटा अब मिल्ने
बिना प्रुफको बोल्छ मिडियाले, किन बोल्ने के? किन काम छैन?
मिडियालाई सम्मान गरौँ, चौथो अङ्ग हो।
एउटा त्यो आइमेलाई के अरे भिडियोमा के अरे इन्टरभ्यू लिएर के भाइरल हुनु छ र? ल भन्नु त मिडियाको के गल्ती छ? म यो भन्छु कि मिडियाले, मैले पनि आज ल मेरो विषयमा के के जान्नुहुन्छ भनेर मिडियालाई मैले बोलाएको ल, अहिले पनि मैले अघि नै पनि मैले बोलाएको होइन।
पुण्य सर आज मिलाउनु भयो, मिल्यो नि होइन?
मिल्यो, अब मिल्यो, अब मेरो विषयमा त कोही
अब मिल्यो भन्ने उहाँहरूले सूचना दिनुभएको छ।
अब भोलिदेखि फेरि विवाद चर्कियो भने चाहिँ के कसरी अगाडि बढ्ने अब?
अब शान्ति वार्ता मैले गराएको हो, मध्यस्थ म हो। अब युद्ध विराम भङ्ग भयो भने त्यो अग्रिम सूचना चाहिँ मलाई दिनु, सकेसम्म हुँदैन।
तर उहाँ दिदीले त ह्यान्डसेक गरेर मानिरहनु भएको थिएन, तपाईँले त गरिहाल्नु।
होइन, ह्यान्डसेक
अनि त्यो दुबईको हात मैले दिएको है।
मैले मारेको नि दाइले तान्नु भएको, दाइले
बल जबस्ती तानेर ह्यान्डसेक गराएर
बाबुरामजीले
होइन, मैले त्यो जेनेसीतिर चाहिँ यहाँ आँगाको चाहिँ मैले हात समातेँ, दुईजना मैले
अनि मन मिल्छ सर। पुण्य सर फ्रेममा आइदिनुहोस् न, फ्रेममा आइदिनुहोस् न।
ल ल भन्नु भन्नु।
अनि तपाईँहरूले अनि बल जबस्ती हात तानेर मिलाइदिएर चाहिँ अनि के
बल जबस्ती होइन यो त
अब यस्तो भयो,
उहाँ आफै आउनुभएको हो नि त,
समझदारी गरी हो नि त। अब
मलाई सोधेको प्रश्न म जवाफ दिन्छु, सुन्नुहोस्।
उहाँ आफै आउनुभएको।
होइन, अस्ति तपाईँहरूले कसैले हात नतानेर पनि मिल्नु भएको थियो, फेरि विवाद सर्कियो।
बल जब्ती होइन,
तपाईँले त आज हातै तानेर पनि
हामीले नै मिलाएको हो, हामीले नै मिलाएको हो।
मिल्नुको विकल्प छैन।
पुण्य सर भिडियो हेर्नुभयो कि नै?
तीज आएका चेलीबेटीहरू के सुल्ठा जगल्टा जगल्टी गर्ने भिड्ने त्यस्तो हो त?
होइन, अस्ति तपाईँले हेर्नुभयो अस्तिको भिडियो मिली झन् अगाल हालेको थियो
आज
त मिल्नु नै राम्रो हो, मिलाउन खोज्या हो।
त्यतिखेर। आज त राम्रो मिल्नै भएको छैन।
पुण्य गौतमले त मिलाउने काम गर्छ,
मैले त मिल्नु खोजेको छैन
हाम्रो
फुटाउने होइन जुटाउने काम गर्छ।
होइन, मैले त केस दर्ता पनि गरिसकेको थियो, मिल्ने खोजेको दाइहरू आफैले भनेर मैले
हजुर
ए ल, राष्ट्रवादी नै हो,
मिलेको।
मैले पुण्य
हाम्रो प्रश्न के भन्दा नि पुण्य सर, हाम्रो प्रश्न के भन्दा हामी अस्ति उहाँहरूले बोलाएरै गएको, यसरी नै मिलाएको भिडियो उहाँहरूले नाल भन्नुभयो।
है।
हामीले भन्यौँ हामी दिनभरि बसिसकेपछि हाम्रो भिडियो हाल्न पाउनुपर्छ, हामी हाल्छौँ, तपाईँहरूले अनुमति दिएको भनेर।
ल ल धन्यवाद, उहाँहरू मिल्नुभयो, मिलेको सन्देश आयो।
गौतम
बस्नुहोस् न एकछिन, आत्तिनु पर्दैन,
Thank you.
लास्ट क्वेसन एकछिन फ्रेममा आइदिनु होला।
बस्नुहोस् न, बस्नुहोस् न,
अहिले
होइन, यहाँ पुलिस आइसकेको छ।
हामी छौँ त, बस्नुहोस् न।
एकजनाले झन्डा जलाइरहेको राष्ट्रको चिन्ताको विषयमा यो झगडाको माहौलमा पुण्य गौतमले मिलाउनु तपाईँलाई व्यक्तिगत विचार कति ठिक लाग्छ?
व्यक्तिगत विचारमा ठिक लगाएर त आएको नि।
ओके,
देशको पक्षमा पनि बोल्ने, जनताको पक्ष, सामाजिक मुद्दाहरूमा पनि मिलाउनु पर्छ।
झन्डा त अब भाइले जलायो त्यो, अब एउटा भाइले जलायो होइन, अब त्यो
हस्, धन्यवाद।
हजुर
भाइलाई चाहिँ अब बिचरा पुलिसले पनि समातेन भनेर सुनेछ मैले चाहिँ होइन।
हजुर हजुर
के छ समातेको प्रमाण छ?
त्यस्तो भाइलाई समात्यो भन्दा मेरै गाउँको हो, मकवानपुर जिल्लाको हो भाइ चाहिँ होइन।
हजुर हजुर
उहाँले चाहिँ झन्डा जलाएर एकदम गलत काम गर्नुभएको। उहाँलाई चाहिँ कसले अधिकार दियो त्यो झन्डा, नेपालको झन्डा के अरे जलाउने अधिकार उहाँलाई कसले दियो? उहाँलाई कानुनले सजाय दिनुपर्छ।
हजुर।
उहाँले के गल्ती गर्नुभएको छ त्यो गर्नुपर्छ कि। भाइ चाहिँ मेरो भन्न चाहँदैन, मेरो गाउँको मान्छे हो।
ल हस् हस्, तपाईँलाई तपाईँको समयको लागि धन्यवाद है।
तपाईँहरू एकदम मिल्नुभयो होइन त आजदेखि?
मिलिसकेको थियो पहिला नि होइन र?
एकदम धन्यवाद। पहिला भन्नाले जस्तो 2-3 दिन अगाडि त अलिकति तनाव जस्तो, कन्फ्लिक्ट जस्तो
यस्तो हो, तनाव भयो भने यस्तो हामी दुईजना मिलिसकेको कुरामा हामीले दुई हाम्रो कुनै उसमा चाहिँ लिक नगरिदिनुहोस्। हामी दुईजना मिलिसकेको थियो त पहिला नि। अनि एउटा उसमा चाहिँ एउटा हालिदिने मान्छे चलित हत्याकाण्ड गर्ने काम चाहिँ कुन कानुनमा छ तिनीहरूलाई? हाम्रो मिलाएको खाँदै म यही प्रश्न गर्छु होइन, मसँग पहिला इन्टरभ्यू लिन आउनुहोस्, म को हो उहाँ को हो भनेर के, नत्र उसको उहाँको बारेमा अर्को हाल्दैछ, मेरो बारेमा अर्को हाल्दैछ, पहिला वास्तवमा को भनेर बुझ्नु पऱ्यो नि त होइन र? यो हो र यो हो र, त्यो चलित हत्या होइन एउटा। पहिला
एउटा शर्मिला हो, एउटा जुना हो,
तपाईँको चरित्र हत्या कुन मिडियाले गर्यो त्यो नि कसरी हुन्छ म्याम?
तपाईँले गर्नुभयो।
मैले तपाईँको के
तपाईँले गर्नुभयो, कसले गर्ने हो?
के चाहिँ देख्नुभयो तपाईँले चरित्र हत्या गरेको भन्नु?
हावादारी प्रश्न नगर्नुहोस् है, भिडियोको पछाडि के भन्नुभएको छ तपाईँले?
होइन एकछिन, तपाईँले भन्नुभयो चरित्र हत्या भयो भने तपाईँको के चरित्र हत्या भयो भन्नुहोस्।
तपाईँ हावादारी गर्नु,
तपाईँले नहाल्नुहोस् भने किन हाल्नुभएको तपाईँले भिडियो?
तपाईँहरू अन्तर्वार्ता दिने अनि म्याम?
किन हाल्नुभयो तपाईँले? किन हाल्नुभयो? तपाईँसँग ऊ छ, दर्ता छ, दर्ता छ कि छैन?
हुन्छ।
दर्ता छ कि छैन?
को हो दर्ता तपाईँ को हो दर्ता?
कुन न्यायमा छ?
हेलो हेलो म्याम,
तपाईँ को हाम्रो दर्ता
उहाँले पनि हाल्नु पर्यो नि, उहाँले मलाई इन्टरभ्यू दिन आउनु पर्यो नि।
तपाईँले हाल्नु,
तपाईँ को?
युट्युबले लियो होला त, त्यतिकै दिन्छ दिदी।
तपाईँ दर्ता सुन्नलाई तपाईँ को भन्नुहोस् न।
झगडा नगर्नु।
उहाँले बोलाएर त युट्युबवाला गएर त युट्युब लियो त। अब
ल तपाईँहरू हात मिलाउनु त। डोनाल्ड ट्रम्प र किम जोङ उनले जस्तै हात मिलाएर आजदेखि शान्ति सम्झौता गर्नु त। ल मिलाउन यहाँ सबैको अगाडि प्लिज मिलाउनु, महानता हो मिल्नु भनेको।
किनभने हामी
ल
नबुझिकन मिडियामा सत्य सत्य हालेछ अनि फेरि भिडियोहरू डिलिट गरिरहेछ।
जेनिसाजी पुण्य गौतम दाईको मान राखिदिनुहोस्।
अब त्यो सम्पत्ति लामाले हालेको भिडियो डिलिट हुन्छ हुँदैन? अब
हुन्छ।
कसले डिलिट गर्यो?
कसले चाहिँ डिलिट गर्यो भिडियो भन्नुहोस् न।
सम्पत्ति लामा दाइले पनि उ गरेको के अरे जबरजस्ती युट्युब लिएको।
ल हेर्नुहोस् त उहाँहरू मिलेको कति मन्द मन्द
ल यसो गर, अब यस्तो गर।
मिडिया साथीलाई
कुरा क्लियर हुनु पर्यो नि यार, मिडियाले दोष लगाइरहेको छ, कस्तो कुरा हुन्छ यसै हाउभरमा मिल्यो
हामी पढे लेखेको मान्छे रेस्पेक्ट गरिन्छ, न रेस्पेक्ट नगर्नेले रेस्पेक्ट गर्दैन, जस्तोलाई त्यस्तै दिने हो। एउटा दर्ता गरेको मान्छेले त्यो अनुसार एउटा उहाँले मेरो छ, म राम्रोसँग बुझेर हाल्नुपर्छ नि, उहाँले बुझ्नुहुन्छ भने त्यसरी हाल्नुहुन्छ, नबुझिकन जता पनि पिछा परे लेडिजलाई झगडा गराएको छ त्यस्तो मान्छे त्यो पढे लेखेको होइन, म त्यसरी भन्छु।
ल उहाँहरू चाहिँ अब हाम्रो 2-3 वर्षको साथीहरू हो होइन, सबैको दर्ता छ होइन।
उहाँ दर्ता भएर उहाँले त हामीसँग दिन आउनु।
मिडियालाई सम्मान गर्नु।
कसको दर्ता छैन यहाँ आउनु त?
म्याम तपाईँको हो भने कि मिडियाको दर्ताको अब तपाईँको अधिकार के भन्नुहोस् न पहिला।
पढे लेखेको हुनुहुन्छ नि, रेस्पेक्ट गर्छु नि त उहाँहरूलाई, म किन गर्दैन? म सानोलाई एकदम आदर गर्छु,
होइन, अब यसको
उहाँहरू मेरो भाइ जस्तो मेरो दाइ जस्तो मान्छे त हो नि, उहाँले त पहिला आएर मसँग बुझ्नुहुन्छ नि के हो र वास्तवमा दुईजना उहाँले राख्नुहुन्छ। त्यसरी उहाँहरू अरूले पनि अरू मिडियाका साथीहरू मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि पहिला वास्तव के हो दुईजनाको उहाँले पहिला हाम्रो दुईजनासँग इन्टरभ्यू लिनुहोस् के, अनि त्यहाँपछि पहिला कुरा हुन्छ नि। अलि जता पनि उहाँले हजुरले एउटा जस्तै एउटा उमा मानौँ उहाँले एउटा हाल्नुपर्छ, अर्को भाइले अर्को भन्नु छ, एउटै
थम्बनेल त आफ्नो फरक हुन्छ नि म्याम, च्यानल अनुसार थम्बनेल फरक हुन्छ, एउटै हुन्छ त थम्बनेल पनि।
मिलेपछि एउटा
कस्तो कुरा नबुझेर।
तपाईँसँग इन्टरभ्यू लिन आएको।
हामी लगभग अन्त्यमा छौँ है, हात मिलाएर
त्यसले क्लियर गरिहाल्यो, यसले।